यो चाहिँ सिक्युरिटी गार्ड।
खिचिरहेको छ, अझै खिचिरहेको छ अझै।
होइन, ओइ।
त्यो चाहिँ किन खिचिरहेको, फोटो खिचिरहेको छ?
ओइ, नआऊ है भन्दैछु मैले।
हँ? फोटो किन?
ए गाइस, हेर्नु, यिनीहरू सिक्युरिटी गार्ड हो नेपालको, होइन? यहाँ चाहिँ म नयाँ आएको, यिनीहरूले चाहिँ मलाई पिट्यो है। म चाहिँ यो भिडियो भोलि सामैसँग पनि हाल्छु। तपाईँले हेर्न सक्नुहुन्छ सिक्युरिटी गार्ड कुन हो भन्दाखेरि अघि मैले देखाएको मोटो। थाहा हुन्छ त्यो के हुन्छ। साथीहरू नमस्कार, म यति बेला मलेसियामा छु। मैले तपाईँलाई जुन स्क्रिनमा एउटा फोटो देखाइरहेको छु, यो व्यक्तिले आज ममाथि कुटपिट गरेको छ, ममाथि आज हातपात गरेको छ र यो व्यक्तिको नाम चाहिँ कृष्ण हो। यो कृष्ण भन्ने चाहिँ सिक्युरिटीको यहाँ चाहिँ सुपरभाइजर रहेछ र मेरो आज कुनै पनि गल्ती नहुँदा नहुँदै पनि यो सिक्युरिटी सुपरभाइजर सहित अरू चार पाँचजना सिक्युरिटी गार्ड मिलेर, नेपाली सिक्युरिटी गार्ड मिलेर, एउटा ग्रुप मिलेर आज ममाथि हातपात भएको छ र ग्रुपले चाहिँ मलाई हातपात गर्दाखेरि र म एक्लै भएको कारणले गर्दाखेरि मैले चाहिँ कन्ट्रोल गर्न सकिनँ। त्यस कारणले गर्दाखेरि ममाथि आज कुटपिट भएको छ, मेरो शरीरतिर पनि मेरो चोटपटक लागिरहेको छ र त्यही भएर मैले चाहिँ आज फेसमा चाहिँ मैले भिडियो बनाउन सकिनँ। र आज यो घटना कसरी घट्यो भन्दाखेरि 3-4 दिन पहिला चाहिँ म यिनीहरूको साइडमा गएको थिएँ, नयाँ साइडमा गएको थिएँ, होइन? र नयाँ साइडमा त्यहाँ कस्तो सिस्टम रहेछ भन्दाखेरि एक एक घन्टामा, दुई दुई घन्टामा पोस्ट चेन्ज गरेर ड्युटी गर्ने त्यहाँको सिस्टम रहेछ। र त्यसमा चाहिँ मेरो कुनै पनि गल्ती थिएन, मैले पोस्ट चेन्ज गरेर मैले ड्युटी राम्रै गरिरहेको थिएँ र राम्रो ड्युटी गर्दा गर्दै पनि आज यो कृष्ण भन्नेले चाहिँ आज ममाथि यिनीहरूले ग्रुप मिलेर, एउटा सिक्युरिटीको ग्रुपै मिलेर आज ममाथि हातपात गरेको छ। म त्यहाँ नयाँ भएको भएर सायद है। र यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ मैले ड्युटी राम्रै तरिकाले गरिरहेको थिएँ। राम्रो तरिकाले गर्दा गर्दै पनि यो कृष्ण सुपरभाइजर भन्नेले चाहिँ त्यहाँको चाहिँ साइट इन्चार्ज, हाम्रो यहाँको चाहिँ साइट इन्चार्ज मलेलाई चाहिँ कृष्ण भन्नेले चाहिँ मेरो कम्प्लेन गर्दैछ र यसले चाहिँ राम्रो ड्युटी गरिरहेन यताउति भनेर चाहिँ यसले मेरो बारेमा कम्प्लेन गर्दैछ। र सुन्नमा आएअनुसार यसले धेरै सिक्युरिटीको कम्प्लेन पनि गर्छ अरे यताउति भन्ने कुरा पनि मैले सुनेँ। र त्यसपछि कृष्णले चाहिँ यहाँको चाहिँ साइट इन्चार्ज मलेलाई चाहिँ कम्प्लेन गरिसकेपछि मलेले मलाई चाहिँ फोन गर्यो, होइन के भयो र, कृष्णले तेरो कम्प्लेन गरेको छ, के भयो, ड्युटी गर्न सकिनेछ, के भयो भनेर उसले चाहिँ साइट इन्चार्ज मलेले चाहिँ मलाई फोन गरेर भन्यो। र त्यसपछि मैले उसलाई के भनेँ भने ड्युटी त मैले राम्रै गरिरहेको छु, के भयो र भन्दाखेरि चाहिँ तेरो बारेमा चाहिँ कृष्णले कम्प्लेन गरेको छ, तँलाई चाहिँ ड्युटी गर्न अब सक्छस् भने ड्युटी गर, अब सक्दैनस् भने रुममा जा, तँलाई मैले चाहिँ 2-3 दिनपछि अर्को साइडमा तँलाई मैले चाहिँ पठाइदिन्छु भनेर भन्यो साइट इन्चार्ज मलेले। त्यसपछि ल ठिकै छ त नि भनेर चाहिँ म त्यहाँबाट आफ्नो झोला र सामान लिएर त्यहाँबाट चाहिँ निक्लेँ। त्यहाँबाट निक्लिसकेपछि म गेटमा आएँ। गेटमा आइसकेपछि गेटमा चाहिँ यो सुपरभाइजर थियो, कृष्ण सुपरभाइजर। र यो कृष्ण सुपरभाइजरलाई मैले के भनेँ भन्दाखेरि ल म चाहिँ अब कृष्ण सर, म चाहिँ अब जाँदैछु र अब मलाई चाहिँ अब अर्को साइडमा लान्छ अरे भनेर मैले यति मात्रै भनेर मैले त्यहाँ थम्पिन गरिरहेको थिएँ। र थम्पिन गर्ने क्रममा यसले मलाई चाहिँ के भन्यो भन्दाखेरि ए तेरो दिमाग रहन्छ यस्तो बोडो यताउति भनेर मलाई चाहिँ भन्नु नभन्नु भन्यो। त्यहाँ उसलाई मैले केही पनि भनेको थिएन। म कृष्ण सर म जान्छु, अब के अरे मलाई चाहिँ अर्को साइडमा लान्छु भन्दा भन्दै पनि मैले उसलाई केही नभन्दा पनि उसले मलाई मुख छोड्यो र मुख छोडेर उसले ममाथि हातपात गर्यो र उसले हातपात गरिसकेपछि त्यहाँ भएका अरू गार्डहरू पनि ममाथि खनिए, ममाथि चाहिँ कुटपिट गरे र मलाई आज चाहिँ यहाँ चोट लागिरहेको छ। र यसलाई चाहिँ यो भिडियोलाई जति सक्दो जति पनि मलेसियामा रहनुहुने साथीहरूले र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। आज मेरो कुनै पनि गल्ती नहुँदा नहुँदै पनि आज मलाई यी नेपाली सिक्युरिटी गार्डहरू एउटा ग्रुप मिलेर आज ममाथि कुटपिट गरेका छन् र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला सबैलाई। र सबैलाई चाहिँ मैले यो भिडियो मार्फत के भन्न चाहन्छु भने जति पनि मलेसियामा रहनुभएका साथीहरूले चाहिँ नेपाली दाजुभाइमाथि कसैले पनि यस्तो खालको व्यवहार नगरिदिनु होला भन्न चाहन्छु।